पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी कपिलवस्तु जिल्लाको मायादेवी गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गतको पटसरा गाउँमा रहेका छौँ र आज हामीले देखाउनेछौँ वलिउद्दिन मुसलमानको 4 वर्ष 3 महिनाको कार्यकालमा उहाँले यो बाटो निर्माण गर्न सक्नु भएन र यो अस्तव्यस्त बाटो के अबको 7 महिनामा उहाँले सम्पन्न गर्नुहुन्छ, त्यो एउटा प्रश्न चिन्ह खडा भएको छ। आज हामी कपिलवस्तु जिल्लामा मुख्य रूपमा यहाँ समाचार बनाउनुको मुख्य अर्थ के हो भने वार्ड अध्यक्ष शैलेन्द्र यादवले गरेका कामहरू कस्ता छन्, यसैगरी गाउँपालिका उपाध्यक्ष सरस्वती यादवले के काम गर्नुभएको छ र गाउँपालिका अध्यक्ष वलिउद्दिन मुसलमानले के काम गर्नुभएको छ। यो गाउँमा अहिलेसम्म नाली बन्न सकेको छैन, न त बाटो नै निर्माण भएको छ। यस प्रकारको विकास भएको छ। स्थानीय जनप्रतिनिधिहरूले 4 वर्ष 3 महिनाको कार्यकालमा यो विकास गरेका छन्, जसको उदाहरणको लागि यो बाटोको र यो नालीको अवस्था ताजा छ, किनभने पानीहरू चाहिँ नाली नभएकै कारणले बाटोमा आइरहेका छन्। बाटो अस्तव्यस्त छ, तर हाम्रा जनप्रतिनिधिहरूलाई थाहा छैन। उहाँहरूले 4 वर्ष 3 महिनाको कार्यकालमा जुन काम गर्नु भएको छ त्यो चाहिँ सबैको आँखाको अगाडि प्रष्ट छ। र मेरो पछाडिको दृश्यमा जुन देखिरहनु भएको छ यो चाहिँ कपिलवस्तु जिल्लाको मायादेवी गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गतको बाटो हो। जनप्रतिनिधिहरूले जुन प्रकारले चुनावको बेलामा बाचा गरेका हुन्छन्, जुन प्रकारले उहाँहरूले चाहिँ दृष्टिकोण दिएका हुन्छन् जनतामाथि, त्यो घाम जस्तै छर्लङ्ग भएको छ। यो चाहिँ पछाडिको यो बाटोको दृश्यले उहाँलेहरूले 4 वर्ष 3 महिनाको कार्यकालमा एउटा बाटोसम्म निर्माण गर्न सक्नु भएको छैन। एउटा बाटोसम्म निर्माण गर्न नसक्नु अत्यन्त दुःखदायी रहेको छ, जसको लागि यो बाटोको दृश्य चाहिँ काफी रहेको छ। हामी ग्राउन्ड जिरोबाट यसरी देखाइरहेका छौँ कि हाम्रा जनप्रतिनिधिहरू यस्ता काम गरून् जसले चाहिँ सफलतातिर उन्मुख हुन्, तर हाम्रा जनप्रतिनिधिहरूले चाहिँ राम्रा काम गर्न सकेका छैनन्। पडसरा गाउँमा रहेका छौँ, जो चाहिँ मायादेवी गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्छ र हामीले स्थानीय सरकारको काम कर्तव्यबारे आज हामीले ग्राउन्ड जिरोबाट देखाइरहेका छौँ र हामीले कपिलवस्तु जिल्लाको मायादेवी गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गतको यो बाटोको निर्माणको अवस्थाको बारेमा हामी देखाइरहेका छौँ। वलिउद्दिन मुसलमानको 4 वर्ष 3 महिनाको कार्यकालमा यो बाटो निर्माण हुन सकेको छैन। उहाँले जनताको बिचमा गरेका बाचाहरू पुरा गर्न सकेका छैनन्। के अबको 7 महिनापछि उहाँले यो बाटो निर्माण गर्लान् अथवा चाहिँ यो बाटोलाई व्यवस्थित गर्लान्, त्यो चाहिँ आउने दिनले बताउनेछ। तर पनि नेताहरूले जुन चुनावको बेलामा गरेका बाचाहरू छन् त्यो पुरा गर्न नसक्दाखेरि स्थानीय जनताहरू सास्तीमा रहेका छन्। हामीले यो ग्राउन्ड जिरोबाट देखाउनुको मुख्य अर्थ के हो भने चुनावको बेलामा गरेका नेताहरूको बाचा चाहिँ पुरा हुन सकिरहेको छैन, जो चाहिँ अहिले 4 वर्ष 3 महिनाको कार्यकाल भएको छ। अर्कोतिर वार्ड अध्यक्ष शैलेन्द्र यादवले पनि चुनावको बेलामा जुन बाचा गरे त्यो बाचा पुरा गर्न नसक्नु अत्यन्त दुःखदायी रहेको छ। उहाँकै वडाभित्र परेको यो गाउँको बाटो चाहिँ अहिलेसम्म बन्न सकिरहेको छैन। के अबको 7 महिनामा उहाँले यो चाहिँ बाटो निर्माण गर्न सक्नुहुनेछ अथवा चाहिँ केवल चुनावी नारा मात्र रहनेछ, त्यो चाहिँ हेर्न बाँकी नै छ भने अर्कोतिर सरस्वती यादव जो चाहिँ गाउँपालिका उपाध्यक्ष रहेकी छिन् मायादेवीको, र त्यो मायादेवी गाउँपालिका उपाध्यक्षले पनि राम्ररी कार्य गर्न नसक्दाखेरि बाटो अधुरो र अपुरो रहेको छ। यस प्रकारको विकास प्रक्रियाले गर्दाखेरि स्थानीय जनताहरू चिन्तित रहेका छन् भने अर्कोतिर नेताजीहरूको चाहिँ एउटा चुनावी नारा मात्र विकास निर्माणको रहेको छ भन्ने कुराको पुष्टि भएको छ। अबको 7 महिना पछाडि जुन चुनाव आउँदैछ त्यो चुनावले पक्कै पनि नयाँ जनप्रतिनिधिले चुन्नेछ, राम्रा जनप्रतिनिधिहरूलाई चुन्नेछ, विकास प्रेमी जनप्रतिनिधिहरूलाई चुन्नेछ भन्नेमा हाम्रो मिडिया आशावादी रहेको छ। र यस प्रकारको विकास प्रक्रियाले पक्कै पनि जनताहरूमा एउटा निराशा छाएको छ र त्यो निराशापन नै अहिले चाहिँ एक प्रकारको जनताहरूको लागि अत्यन्त दुःखदायी अवस्था रहेको छ। हामी ग्राउन्ड जिरोबाट यसरी देखाइरहेका छौँ, हामी स्थानीय जनताहरूसँग सोधिरहेका छौँ। यहाँ आऊ त भाइ, तिमी यता आऊ त एकचोटि। तपाईँ यही गाउँको मान्छे हो?
हजुर सर।
अनि थोरै यता आउनु त। तपाईँले 4 वर्ष 3 महिनाको कार्यकालमा वलिउद्दिन मुसलमानलाई यो गाउँमा आएको देख्नुभयो?
नै, मैले त देखेको छैन।
देख्नु भएन है?
नै।
तर तपाईँहरूले चुनावमा भोट दिएर वलिउद्दिन मुसलमानलाई 2079 सालमा जिताउनु भयो, नेपाली कङ्ग्रेसबाट इलेक्टेड हुनुभयो, फाइदा तपाईँहरूलाई के भयो?
त्यस्तो त कुनै फाइदा अहिलेसम्म देखिएको छैन।
हजुर। अब फेरि पनि वलिउद्दिन मुसलमानलाई जिताउने अबको जो 7 महिनापछि चुनाव हुँदैछ, जुन प्रकारले उहाँले विकास गर्नुभएको छ?
अब त्यो त आगामी दिन नै थाहा हुन्छ, त्यो कसरी कसलाई भोट हाल्ने हो। अब
तर अहिलेसम्मको जुन उहाँले विकास गर्नुभयो, तपाईँको गाउँमा के विकास गर्नुभएको छ?
अब जे पनि विकास भएको छ हाम्रो गाउँमा, थोरै या धेरै भएको छ, त्यो पनि हाम्रो वडा अध्यक्षले नै गर्नुभएको छ। त्यो अरू कुनै नेताले गरेको त्यस्तो त हामीले देखेको छैन।
भनेपछि शैलेन्द्र यादवले गर्नुभएको छ, अरूले वलिउद्दिन अथवा सरस्वती यादव जो गाउँपालिका उपाध्यक्ष छन् उहाँहरूले गर्न सक्नु भएन?
नै, गर्नुभएको छैन।
ए, यदि तुलना गर्ने हो भने, थोरै यता आउनुहोस्, यदि तुलना हामीले गर्ने हो भने के विगतका वार्ड अध्यक्ष र अहिलेका वार्ड अध्यक्षमा फरकपना के देखियो?
धेरै देखिएको छ। पहिलाको वार्ड अध्यक्षको तुलनामा चाहिँ अहिलेको वार्ड अध्यक्षले चाहिँ हाम्रो गाउँको विकासको सन्दर्भमा धेरै नै राम्रो गर्नुभएको छ।
हजुर।
पहिला त चाहिँ केही पनि थिएन, हाम्रो यो आरसिसी चाहिँ कुनै ठाउँमा पनि देखिएको थिएन, तर अहिलेको तुलनामा चाहिँ हाम्रो शैलेन्द्र यादव वडा अध्यक्षले चाहिँ धेरै विकासको कार्य गर्नुभएको छ।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकजी, आज हामी यसरी ग्राउन्ड जिरोबाट समाचार बनाइरहेका छौँ र हामीले स्थानीय जनताहरूसँग सोधिरहेका छौँ। अहिले हामी पडसरा गाउँको यो बाटोको ताजा अवस्था देखाइरहेका छौँ, जो चाहिँ वर्षौँदेखि बन्न सकिरहेको छैन। यस प्रकारको स्थानीय सरकारको लापरवाहीको कारणले गर्दाखेरि बाटो अल्पत्र रहेको छ। विगतमा बजरङ्गी कुर्मीले पनि बनाउन सकेनन्, अहिलेका वलिउद्दिन मुसलमानले पनि बनाउन सकेनन्। अबको 7 महिना पछाडि जुन चुनाव हुँदैछ, के उहाँहरूभन्दा फरक जनप्रतिनिधि स्थानीय जनताहरूले खोजेका छन् अथवा चाहिँ यिनैले दोहोऱ्याउँछन्, त्यो चाहिँ समयले बताउनेछ। तर वलिउद्दिन मुसलमान र शैलेन्द्र यादव अथवा चाहिँ गाउँपालिका उपाध्यक्ष जो छिन् सरस्वती यादव, तिनैजनाले कमसेकम यो गाउँमा आएर विकास निर्माण प्रक्रियालाई तीव्रता दिनुपर्छ पडसरा गाउँमा। तर त्यो हुन सकिरहेको छैन। पडसरा गाउँका जनताहरूले जनप्रतिनिधिको बाटो कुरिरहेका छन्। वलिउद्दिन मुसलमानलाई 4 वर्ष 3 महिनामा यो गाउँमा आउने फुर्सद भएन, जनताको बिचमा भेट्ने फुर्सद भएन, जनताका समस्याबारे बुझ्ने फुर्सद भएन। बडा अचम्म लाग्छ हामीलाई कि यस प्रकारको विकास निर्माण प्रक्रिया जुन छ, के यसले चाहिँ उहाँहरूलाई सन्तुष्टि दिएको छ अथवा चाहिँ जनतालाई सन्तुष्टि दिएको छ अथवा जनताले के भनिरहेका छन्, त्यो चाहिँ आज हामी ग्राउन्ड जिरोबाट। आज तपाईँ आउनुहोस् त एकचोटि, आउनुहोस्, एकचोटि आउनुहोस् त। अब मलाई यो बताउनुहोस्।
हजुर सर।
शैलेन्द्र यादवजीको जो विकास निर्माण प्रक्रिया छ त्यसमा तपाईँलाई चित्त बुझिया छ?
अब त्यसमा मैले के भनौँ सर, अब उहाँले वार्ड अध्यक्ष हुँदाखेरि 4 वर्ष उहाँको पनि कार्यकाल नै हुन लाग्यो। हाम्रो यो पडसडा गाउँमा केही त विकास गर्नुभएछ भन्दाखेरि यो जुन छ बाटो आरसिसी, तर यहाँदेखि हाम्रो यो जुन गाउँ छ लास्टदेखि उतासम्म बग्दी जाने बाटो जुन छ खालि यस्तै 5 साल पहिलाको पनि कार्यकाल बित्यो, छर्री नै यस्तै हालिदिने र फेरि 4 वर्ष यो पनि भयो, छर्री नै यस्तै हालेर ग्रेभल गरिदिने, अरू त्यो 10 वर्ष नै हुन लाग्यो, तर अहिलेसम्म के यो कार्य पुरा हुन सकेको छैन। यो बाटो अधुरो नै छ बाटो। र यता मात्रै होइन, पूर्व साइडमा मात्रै होइन, पश्चिम साइडमा पनि त्यस्तै छ। र यो हाम्रो गाउँमा बिजुली बत्तीको पनि त्यही अवस्था छ, भोल्टेज पनि कम छ एकदम। हामीलाई राति सुत्न पनि अप्ठ्यारो भइरहेछ, कति गर्मी हुन्छ अब त्यो त हामीलाई थाहा छ, तर के भन्ने जनप्रतिनिधि जनप्रतिनिधिहरू आएर के भन्छन् कि हामी यो गरिदिने, त्यो गरिदिने, तर अहिलेसम्म
तपाईँहरूले वलिउद्दिन मुसलमानलाई के भनेर जिताउनु भयो त? के सोचेर जिताउनु भएको थियो त?
अब राम्रो काम गर्नुहुन्छ भनेर उहाँले, त्यही भएर हामी जिताएको हो। तर उहाँले के गर्नुभयो, अब चुनावको बेलामा आएपछि जनताहरूले केही न केही गर्नुहुन्छ, त्यही हिसाबले होला।
हुन्छ,
मैले के भनौँ त्यसमा।
यसरी आज हामी पडसना गाउँमा समाचार बनाइरहेका छौँ। हामी देखाइरहेका छौँ यो बाटोको अवस्था। न त नाली छ, न त बाटो बन्न सकेका छ। यस प्रकारको विकास निर्माण प्रक्रियाले पक्कै पनि जनप्रतिनिधिले राम्रो काम गर्न नसकेको उजागर भइरहेको छ। जुन कुराको पुष्टिको लागि यो बाटोको निर्माण प्रक्रियाले चाहिँ प्रष्ट झल्काएको छ। किनभने जनप्रतिनिधिहरूले चुनाव जितेपछि गाउँमा नआउनु, जनताको पीडा बुझ्न नसक्नु, जनताका समस्या बुझ्न नसक्नु इत्यादि विषयवस्तुले पक्कै पनि प्रश्न चिन्ह खडा भएको छ। हामी ग्राउन्ड जिरोबाट समाचार देखाइरहेका छौँ। ग्राउन्ड जिरोबाट हामीले यो बाटो निर्माण प्रक्रियाको, यो बाटोको अवस्थाबारे हामी आज देखाइरहेका छौँ। हामी स्थानीय जनताहरूसँग सोध्ने प्रयत्न गरिरहेका छौँ कि वास्तवमा विकास निर्माण प्रक्रियाले कुन तरिकाले अथवा के तरिकाले अगाडि बढेको छ, स्थानीय जनप्रतिनिधिले कसरी चाहिँ विकास निर्माण प्रक्रियालाई बुझिरहेका छन्। यस प्रकारको विकास निर्माण प्रक्रिया पक्कै पनि कसैले पनि चित्त बुझ्दो हुँदैन, किनभने विकास जुन तरिकाले गर्नुपर्ने हो त्यो तरिकाले विकास हुन नसकिरहेको भान भएको छ।